संसदलाई प्रतिपक्ष विहीन बनाउने नेपाली काङ्ग्रेस एमाले माओवादी नै हुन् नि। त्यतिखेर त नेपाली काङ्ग्रेसले पनि उसलाई पुष्पकमल दाहालजीलाई मत दियो नि। तर पनि अहिले जे भइराखेको छ उहाँले अब फेरि विश्वासको मत लिनुपर्छ, राजीनामा दिनुभयो भने त त्यो कुरा तलमाथि नै केही रहेन। र अहिले यो एउटा संस्कृतमा एउटा श्लोक छ के, पादलग्नम करस्तेन कण्टकेनैव कण्टकम भने जस्तो यो पुष्पकमल दाहालजीले यो पटक पटक जुन चटक्कै कुरा गर्नुभयो, म छौन्जेल जे जे तमासा गरिदिन्छु, यो यो गरिदिन्छु, यता गरिदिन्छु, होइन अब त अस्ति फागुन 11 गते भने होइन यो सरकार 3 महिना भर्खर पुग्दैछ, त्यतिखेर होइन यो त चीनको समर्थन, चिनियाहरूले समर्थन गरेको, यो त अब वामपन्थीहरूको सरकार त तयार पो हुन्छ त भनेपछि यदि त्यो कुरा वामपन्थीहरूको सरकार बलियो हुन्छ र त्यो चीनको समेत समर्थन अथवा जे जे थियो कूटनीतिक समर्थन भनेदेखि त अहिले अर्को शक्तिले त हातमा रहेको काँडाले खुट्टामा रहेको काँडा झिक्ने भने जस्तो केपी ओलीजीलाई प्रयोग गरेर पुष्पकमल दाहालजीलाई फेरि पनि समाप्त गरिदियो नि। तर संवैधानिक प्रावधान चाहिँ होला, सैद्धान्तिक, राजनीतिक, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति जे होलान्, फेरि निन्दाको पनि सीमा हुन्छ के। अस्ति भर्खरै यो सरकारले 11 जना राजदूतहरूलाई पदमुक्त गर्यो अनि प्रधानमन्त्रीजी नरेन्द्र मोदीजीलाई शुभकामना दिन जाँदा, बधाई दिन जाँदा आफूले सेवा निवृत्त गरेको त्यो शङ्कर शर्मा भन्ने मान्छे राजदूत, भारतकै राजदूतको उसमा जा, अब भारतीयहरूले त्यो मानिसलाई राजदूत बनेर ढोकाबाट भित्र ल्याउने कि प्रधानमन्त्रीको पिए भन्ने त्यो पनि त दर्ता त हुनु पर्यो नि। अनि यस्तो खालको जुन त्यो असफल अथवा जे जे प्रकारको निन्दनीय त्यो घटना पनि भयो होला। अरू देशभित्रका आन्तरिक कुरा कुन कुन पद लिने अथवा धितो पत्र बोर्ड सोड, त्यो मैले सुनेको 200 करोडको लेनदेन हुन्छ अरे त्यहाँ, 200 करोडको लेनदेन।
200 करोड।
र कि ब्याङ्कहरू हुन्छ कि धितोपत्र बोर्ड हुन्छ। धितोपत्र बोर्डले नै ब्याङ्कलाई पनि म्यानेज गर्छ अरे। अब त्यो सेयर घट्ने बढ्ने के के हुने होला नि त, अब त्यो प्राविधिक कुरा थाहा छैन मलाई। अनि यी सबै कुरामा खाने पाउने कुरामा त कसले छोडेको छ र?
अब अन्तिममा म एक दुईवटा जिज्ञासा मात्रै राख्छु यहाँसँग। जस्तो गृहमन्त्रीका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको यो कार्यकाललाई कसरी यहाँले लिनुभयो? जस्तो कतिपयले के भनिरहेछन् भनेदेखि उहाँ गर्न खोजिरहनु भएको थियो, गर्नै दिएनन् भनेर भनिरहेछन्। कतिपयले होइन आफै पुरै त्यो फोहोरै फोहोर लागेर विभिन्न प्रकरणका फोहोरहरू लागेर आफै गनाउने हुनुभएको थियो, के चाहिँ गर्न सक्नुहुन्थ्यो भनेर भनिरहेछन्। तपाईँले चाहिँ नि कसरी हेर्नु भएको छ उहाँको कार्यकाललाई, कसरी लिनुभयो?
म चाहिँ फेरि पनि राज्य प्रणालीप्रति नै जान्छु। म कसुरदार हुँ भने तपाईँ गृहमन्त्री हुँदा चाहिँ म पक्राउ पर्नुपर्ने, अर्को गृहमन्त्री हुँदा चाहिँ म पक्राउ नपर्नुपर्ने भन्यो भने त्यो विधिको शासन भयो त्यो। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको गीता बस्नेत भन्ने मान्छे सहकारी उसमै ऊ पनि मान्य नै हो, ऊमाथि कारवाही गर्नुभयो। अनि रविजी मार्फत चाहिँ रविजीको विरुद्धमा चाहिँ एउटा जाहेरी दरखास्त परेको छ भने ठाडो जाहेरी दरखास्तले केही काम कार्यवाही हुन्छ र भनेर प्रधानमन्त्रीजीले भन्नुभयो। भनेपछि त्यही जाहेरी दरखास्त पर्यो, तपाईँ एउटा नागरिकलाई चाहिँ समाउनुहुन्छ र कारवाही गर्नुहुन्छ। अर्को कुनै चाहिँ पदमा पुगेको छ उसको विरुद्धमा चाहिँ जाहेरी दरखास्त पर्यो भने तपाईँ केही पनि गर्नुहुन्न। त्यसैले यो वास्तवमा सत्ताको गठबन्धन तल र माथिको कुरासँग होइन, विधिको शासनकै शासकको विधान, यो शासकको विधानको रूपमा भएको छ। र अब रविजी एकछिनलाई मान्नुहोस्, अहिले सहकारी ठगी प्रकरणमा उहाँ विरुद्ध जे जति नारा जुलुस जे भएका होलान् ती कुराहरूलाई उहाँले कानुनी र राजनीतिक रूपले त पर्गेल्नु त पर्यो नि त। प्रश्न त उठ्यो, प्रश्न उठेपछि होइन ठिक छ म उ छु भने मलाई यो अहिले हामी दिपेश पुनवाला देख्दै छैनौँ, 60 किलो सुनमा सफाइ दियो अरे त सरकारीले त। अनि कृष्णबहादुर महराको अब के के गरेको छ त्यो आफ्नै ठाउँमा छ। यस कारणले गर्दाखेरि अहिलेको यो राज्य व्यवस्था ठुला माछालाई समाउने होइन, ठुला माछाले समाउने हो। अनि अब त्यही ठुलो माछाभित्र रवि पर्यो भने उसले पनि समाउँछ, किनभने विनोद चौधरीवाला, बाँसबारीवाला, यो प्रकाश मानसिंह कि रिता सिंहवाला, बाल मन्दिरवाला जे जे छन्, अब भ्रष्टाचारका कुरा बोलेर साध्य छैन। होइन भनेदेखि विधिको शासनको कुरा गर्ने हो भने स्थानीय सरकार सञ्चालन ऐन 2074 ले नै सहकारी सम्बन्धी सम्पूर्ण व्यवस्थापन स्थानीय निकायले गर्छ। यो यत्रो बनाइराख्नुपर्ने के कुरा छ? फेरि अब रासोपा भित्रै पनि त्यो महामन्त्री र अरू साथीहरूको जे कुरा सार्वजनिक भइराखेका छन्, रासोपाले पनि एउटा राजनीतिक शक्तिको रूपमा आफूलाई स्थापित चाहिँ गर्न सकेन। अहिले तत्कालका लागि केही भयो होला, तर जे जनताको अपेक्षा थियो त्यो सरकारमा नगए भए के हुन्थ्यो? आखिर त दुई दुई तीन तीन चोटि सरकारमा जानुभयो, तपाईँ नामभन्दा बदनाम हुनुभयो। यसै कारणले सत्तामा पुगेर बदनामी कमाउनुभन्दा सत्ता बाहिर रहेर सुनामी हुनु राम्रो हुन्छ।
रवि लामिछानेले सरकारमा जान चाहिँ गल्ती गरेकै हुन् होइन?
गल्ती गरेकै हुन्, फेरि पनि भन्छु गल्ती गरेकै हुन्। र उहाँले हिजो जुन आम सञ्चारमा रहँदा अथवा ठिक छ पार्टी सार्टी खोलेर जे जति गतिविधि गर्नुभयो होला, सर्वोच्च अदालतले उहाँको दोहोरो नागरिकताको बारेमा उहाँलाई कसुरदार बनाएर पदमुक्त गरिदिएपछि पनि अदालतले कसुरदार भनेको मान्छे उपनिर्वाचनमा अस्तिको भन्दा झन्डै दोबर मत ल्याएर जित्यो। त्यत्रो त रहेछ नि, त्यो साख त अहिले गयो नि, पार्टीको साख पनि गयो। अनि अहिले फेरि विदेशी बुहारी त शिक्षा मन्त्री भइन्, केपी ओलीजी त प्रधानमन्त्री हुँदै हुनुहुन्छ क्यार। अब के के बाँकी होला त हेर्नु पर्यो नि।
अब चाहिँ नि जस्तो देउबा र ओली मिलिसकेपछि प्रचण्ड र रविहरूका सङ्कटका दिन सुरु हुन लागे हो।
सङ्कटका दिन सुरु हुन लागे भन्दा पनि यो आजकलको पपुलर भाषा फाइल खोल्ने भनेको छन् नि, त्यो फाइल पल्टाउने मात्रै कुरा हो। सङ्कटका दिन त उहाँहरूले पहिल्यै सुरु गर्नुभएको थियो, त्यो त्यतिखेर जतिखेर काम गर्नुभयो उतिखेरै
अब रविका प्रचण्डका फाइल खोल्छौँ भनेर भन्लान् होइन? यता
फाइल खोल्छौँ भन्लान्। र अब प्रचण्डजी लगायतका मान्छेहरूको त फाइल खोल्नै पर्दैन, हामीले टिआरसीवाला कुरा गरिहाल्यौँ, त्यही अन्तर्गत तपाईँ सफाइ लिनुहोस् न, पुगिहाल्यो। त्यो टिआरसीले काम कार्यवाही गर्यो भने 60,000 उजुरी रोहितजी, ती 60,000 उजुरीमा बाबुराम भट्टराई, पुष्पकमल दाहालजी लगायत तत्कालको सरकारमा सत्तामा बसेका मान्छेहरू पनि होलान्। त्यो न्याय कहिले हुने भने 18 वर्ष हो।
यो सहकारी केसमा छानबिन गर्न संसदीय छानबिन समिति बनेको छ हैन। अब रवि लामिछाने सरकारमा रहन्जेलसम्म त हैन उहाँकै अनुकूलतामा त्यो समितिको निष्कर्ष आउँछ भन्ने खालको विश्लेषण भइराखेको थियो। अब एमाले र काङ्ग्रेस मिलिसकेपछि को स्थितिमा आउन सक्ने त्यो निचोड के होला, के अनुमान गर्न सकिन्छ?
अब म चाहिँ फेरि यो जुन संसदीय छानबिन समिति बन्यो यसप्रति नै मेरो यति धेरै नकारात्मक धारणा छ। अहिले मैले निवेदन गरेँ, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले सहकारीको व्यवस्थापन नियमन सञ्चालन गर्ने सबै स्थानीय निकायको अधिकार, अनि अरू सहकारी ठगीमा परेका मान्छेहरू त्यो इच्छाराज तामाङवाला पनि त काम कार्यवाही पुलिसले पक्रेर कारवाही गर्न सक्ने रहेछ, गर्यो, अहिले जेलमै छन् भनेदेखि त्यो कुनै एउटा समान कसुरमा कसैलाई चाहिँ प्रहरीले पक्रेर कारवाही गर्न हुने, समान कसुरमा अर्को कुनै मान्छेका लागि चाहिँ संसदीय छानबिन कमिटी बनाउने। त्यो संसदीय छानबिन कमिटी हलदारहरूको सङ्गठन हो, त्यो प्रहरीको सङ्गठन हो त्यो। त्यसै कारणले मलाई त लाग्छ त्यो छानबिन कमिटीले संसद सदस्यहरूको सम्मानमा आँच पुग्यो। त्यो जो बस्नु भएको छ उहाँहरू त्यो काम गर्ने छानबिन गर्ने मान्छे हो कि मुलुकको लागि नीति बनाऊ, नियम बनाऊ, राज्य सत्ता सञ्चालनको लागि एउटा दर्शन, सिद्धान्त, आदर्श, ऐन कानुन बनाउने, समाजलाई देशलाई के गर्दा हित हुन्छ भन्ने हो कि होइन? रामप्रसादले हरिप्रसादसित 200 त्यहाँ सहकारीमा जम्मा गरेको थियो कि थिएन? त्यतिखेर विष्णु भट्टराई अध्यक्ष थियो कि रामे भट्टराई सहसचिव थियो? यो संसदीय कार्यक्षेत्रभित्रको कुरा हो यो। यस्ता कुरामा त्यसैले भनेको यो संविधान होला। अब एमाले, काङ्ग्रेस, माओवादी किनारे लागेर अब प्रचण्ड, शेरबहादुर, केपी शर्मा ओलीजीहरू कस्तो संशोधन गर्नुहुन्छ, तर यसले त संसदको गरिमालाई समाप्त गर्यो। छानबिन गर्ने त्यो मैले तपाईसँग सहकारीमा 5 लाख रुपियाँ लिएर खाएको छ कि छैन भनेर त्यो हेर्न गएको, तपाईँलाई भोट दिएर त्यसैले पठाएको कि त्यो सरकारी निकाय छ छानबिन गर्ने निकाय? र फेरि एउटा मान्यको चाहिँ कारवाही गर्नुभएको छ तपाईँले। अघि हामीले भ्रष्टाचारकै कुरा गऱ्यौँ, त्यो टेकबहादुर गुरुङको। अब टेकबहादुर गुरुङको भ्रष्टाचारमा के भन्छ त शेरबहादुर र केपी शर्मा ओलीजीको सरकार आएर उहाँ चाहिँ एकदम सदाचारी हो भन्छ।